भोजपुर भिडन्त, विप्लव समूहले प्रहरी जवानलाई लखेटेर गोली हानेको। भोजपुरमा मारिएका प्रहरी जवान सञ्जीव राईलाई विप्लव समूहका कार्यकर्ताले लखेटेर होटलभित्र पुर्याएपछि गोली हानेको प्रत्यक्षदर्शीले बताएका छन्। प्रहरी जवान राई सादा पोसाकमा बुधबार बिहान हटिया क्षेत्रमा पुगेका थिए। त्यही क्रममा उनी विप्लवका ओखलढुङ्गा इन्चार्ज निरबहादुर राईको समूहको निशानामा परेका हुन्। सादा पोसाकमा एक्लै भेटेपछि निरकुमारको समूहले लखेटेर पानधारे होटलभित्र पुर्याएका थिए। उनलाई त्यहीँ गोली हानेर लछार पछार गर्दै बाहिर बाटोमा ल्याएको नाम उल्लेख नगर्ने शर्तमा एक प्रत्यक्षदर्शीले बताए। त्यही बेला पुगेको प्रहरीको गस्ती टोलीले विप्लव समूहका कार्यकर्तामाथि गोली चलाएको थियो। प्रहरीको गोली लागेर निरकुमारको मृत्यु भएको छ। विप्लव समूहका एक कार्यकर्तालाई पनि गोली लागेको भनिएको छ, तर पुष्टि हुन सकेको छैन। घटनामा प्रहरीतर्फ जवान सोम भट्टराई घाइते भएका छन्। भट्टराईको भोजपुरमै उपचार भइरहेको छ। भोजपुरका प्रमुख जिल्ला अधिकारी नूरहरि खतिवड़ाले पनि विप्लव समूहका कार्यकर्ताले प्रहरीमाथि गोली हानेपछि गस्तीमा रहेको टोलीले जवाफी कारवाही गरेको बताएका छन्। भोजपुर सदरमुकाममा नेत्रविक्रम चन्द विप्लव समूह र प्रहरीबीच गोली हानाहान हुँदा दुईजनाको मृत्यु भएको थियो। सदरमुकामको हटिया लाइनमा भिडन्त हुँदा प्रहरी जवान सञ्जीव राई र एक विप्लव समूहका कार्यकर्ता निरकुमार राईको मृत्यु भएको हो। अर्का एक प्रहरी सोम भट्टराई घाइते भएका छन्। उनको अवस्था स्थानीय अस्पतालमा उपचार भएको छ। विप्लव समूहको गोलीबाट प्रहरी मारिएको यो पहिलो घटना हो। बुधबार बिहान करिब 9 बजेतिर भोजपुर सदरमुकाम स्थित शनिबारे हटियामा रहेको पानधारे होटल नजिकै विप्लव कार्यकर्ताले जिल्ला प्रहरी कार्यालय भोजपुरमा कार्यरत प्रहरी जवान राईलाई गोली हानेका हुन्। जवाफी कारबाहीमा विप्लव समूहका निरकुमारलाई पनि गोली लागेको थियो। भोजपुर अस्पतालमा उपचार हुँदै गर्दा प्रहरी जवान सञ्जीव र विप्लव कार्यकर्ता निरकुमारको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी नूरहरि खतिवड़ाले जानकारी दिए। खोटाङ जिल्ला घर भएका सञ्जीव गुमुवा प्रहरी हुन् भने निरकुमार विप्लव समूहका ओखलढुङ्गा इन्चार्ज हुन्। घटनास्थलबाट एक थान चाइनिज पेस्तोल र 4 राउन्ड गोली बरामद भएको प्रहरीले जनाएको छ। यो घटनापछि सदरमुकाममा सुरक्षा व्यवस्था कडा पारिएको छ। निरन्तर वर्षा भइरहेकाले अनुसन्धानमा कठिनाई भइरहेको प्रहरीले जनाएको छ। भोजपुर भिडन्त, विप्लव समूहले प्रहरी जवानलाई लखेटेर गोली हानेको। भोजपुरमा मारिएका प्रहरी जवान सञ्जीव राईलाई विप्लव समूहका कार्यकर्ताले लखेटेर होटलभित्र पुर्याएपछि गोली हानेको प्रत्यक्षदर्शीले बताएका छन्। प्रहरी जवान राई सादा पोसाकमा बुधबार बिहान हटिया क्षेत्रमा पुगेका थिए। त्यही क्रममा उनी विप्लवका ओखलढुङ्गा इन्चार्ज निरबहादुर राईको समूहको निशानामा परेका हुन्। सादा पोसाकमा एक्लै भेटेपछि निरकुमारको समूहले लखेटेर पानधारे होटलभित्र पुर्याएका थिए। उनलाई त्यहीँ गोली हानेर लछार पछार गर्दै बाहिर बाटोमा ल्याएको नाम उल्लेख नगर्ने शर्तमा एक प्रत्यक्षदर्शीले बताए। त्यही बेला पुगेको प्रहरीको गस्ती टोलीले विप्लव समूहका कार्यकर्तामाथि गोली चलाएको थियो। प्रहरीको गोली लागेर निरकुमारको मृत्यु भएको छ। विप्लव समूहका एक कार्यकर्तालाई पनि गोली लागेको भनिएको छ, तर पुष्टि हुन सकेको छैन। घटनामा प्रहरीतर्फ जवान सोम भट्टराई घाइते भएका छन्। भट्टराईको भोजपुरमै उपचार भइरहेको छ। भोजपुरका प्रमुख जिल्ला अधिकारी नूरहरि खतिवड़ाले पनि विप्लव समूहका कार्यकर्ताले प्रहरीमाथि गोली हानेपछि गस्तीमा रहेको टोलीले जवाफी कारवाही गरेको बताएका छन्।
भोजपुर सदरमुकाममा नेत्रविक्रम चन्द विप्लव समूह र प्रहरीबीच गोली हानाहान हुँदा दुईजनाको मृत्यु भएको थियो। सदरमुकामको हटिया लाइनमा भिडन्त हुँदा प्रहरी जवान सञ्जीव राई र एक विप्लव समूहका कार्यकर्ता निरकुमार राईको मृत्यु भएको हो। अर्का एक प्रहरी सोम भट्टराई घाइते भएका छन्। उनको अवस्था स्थानीय अस्पतालमा उपचार भएको छ।
गृहमन्त्रीजी यहीँ हुनुहुन्छ, आइजिपीजी यहीँ हुनुहुन्छ। भर्खर चाहिँ भोजपुरमा मेरो ध्यान चाहिँ त्यहाँ गइरहेछ क्या। भोजपुरमा दोहोरो भिडन्त भयो, केही घाइते भए, केही मरे। अब हामीलाई पनि सोध्छन्, राज्य व्यवस्थामा छौँ, गृहमन्त्रीजी यहीँ हुनुहुन्छ होइन, यो पनि हाम्रो चाहिँ जानकारीमा लिनुपर्ने, के भइरहेछ, के कस्तो अवस्था छ भन्ने कुरा चाहिँ जानकारीमा आउँदा चाहिँ धेरै राम्रो हो। त्यसैले चाहिँ सभापतिज्यू, म विषयान्तर त गरेँ, तर गृहमन्त्रीज्यू, आइजिपीज्यू यहीँ भएको बेलामा यो भोजपुरको घटना के भयो, कति मरे, कति घाइते, के कस्तो अवस्था छ, म जानकारी लिन चाहन्छु। धन्यवाद।
अब के गरौँ त म? मेरो भन्ने काम हो, पालन गर्ने।
अब संसद बन्द गर्नुपर्नेहरू गयो भइहाल्यो।
हजुर, अगाडि।
मान्य सभापतिज्यू, मान्य गृहमन्त्रीज्यू, मान्य सांसदज्यूहरू, श्रीमान सचिव, अन्य सरहरू, अघि मान्य डिलर सन्दर्भबाट जुन भोजपुरको घटनाको सम्बन्धमा भएको छ, त्यसमा अहिले प्रारम्भिक रूपमा हामीलाई प्राप्त जानकारी अनुसार यो भोजपुर नगरपालिका वडा नम्बर 7 हाट बजार लाग्ने स्थानमा सुरक्षाको क्रममा नेपाल प्रहरीका जवानहरू खटिएको बेलामा अचानक अब पछि विप्लवका कार्यकर्ता भन्ने आयो, विप्लवका कार्यकर्ताबाट चाहिँ अचानक गोली प्रहार भयो। त्यसमा चाहिँ प्रहरी जवान सञ्जीव राईको चाहिँ छातीमा गोली लाग्यो र त्यसलाई नियन्त्रण गर्ने सन्दर्भमा यता प्रहरीबाट पनि जवाबी फायर हुँदा उसलाई पनि गोली लाग्न गएर दुइटैलाई उपचारको लागि हस्पिटलमा रस गरियो र हस्पिटलमा गइसकेपछि त्यहाँ मेडिकल टिमले डेथ डिक्लेयर गर्यो र दुइटैको मृत्यु भएको यता प्रहरीतर्फ पनि र उतातर्फ। र अहिलेसम्म त्यहाँ चाहिँ यो विप्लव समूहको ओखलढुङ्गाको जिल्ला इन्चार्ज वर्ष 35को निरकुमार राई भन्ने चाहिँ खुल्न आएको छ। हस्, धन्यवाद।
घाइतेहरूको
र एकजना प्रहरी जवान अर्को घाइते भएको छ, त्यो चाहिँ यो सोल्जरमा चाहिँ लागेको छ नियन्त्रण गर्ने क्रममा। अर्को प्रहरी जवान थमनाथ भट्टराई चाहिँ घाइते। अघि मैले भने सञ्जीव राई
थमनाथ भट्टराई
होइन, सञ्जीव मर्ने
घाइते,
होइन, सञ्जीव राई मृत्यु हुने प्रहरी,
मृत्यु हुने प्रहरीको नाम सञ्जीव राई, निरकुमार
घाइतेको सोध्नु भयो होला।
निरकुमार राई चाहिँ विप्लव कार्यकर्ता, हजुर, ओखलढुङ्गाको दुईजना।
विप्लव कार्यकर्ता।
दुवैजना राई राई, सञ्जीव राई।
र उसँग चाहिँ चाइनिज पिस्टोल एक थान र 6 राउन्ड गोली समेत बरामद भएको छ।
यति संसद उठाइराख्नु परेन नि छाया किरण।
यो त।
गृहमन्त्रीजी यहीँ हुनुहुन्छ, आइजिपीजी यहीँ हुनुहुन्छ। भर्खर चाहिँ भोजपुरमा मेरो ध्यान चाहिँ त्यहाँ गइरहेछ क्या। भोजपुरमा दोहोरो भिडन्त भयो, केही घाइते भए, केही मरे। अब हामीलाई पनि सोध्छन्, राज्य व्यवस्थामा छौँ, गृहमन्त्रीजी हुनुहुन्छ होइन, यो पनि हाम्रो चाहिँ जानकारीमा लिनुपर्ने, के भइरहेछ, के कस्तो अवस्था छ भन्ने कुरा चाहिँ जानकारीमा आउँदा चाहिँ धेरै राम्रो हो। त्यसैले चाहिँ सभापतिज्यू, म विषयान्तर त गरेँ, तर गृहमन्त्रीज्यू, आइजिपीज्यू यहीँ भएको बेलामा यो भोजपुरको घटना के भयो, कति मरे, कति घाइते, के कस्तो अवस्था छ, म जानकारी लिन चाहन्छु। धन्यवाद।
अब के गरौँ त म? मेरो भन्ने काम हो, पालन गर्ने।
अब त्यो संसद बन्द गर्नुपर्नेहरू गयो भइहाल्यो।
हजुर, अगाडि जानु।
मान्य सभापतिज्यू, मान्य गृहमन्त्रीज्यू, मान्य सांसदज्यूहरू, श्रीमान सचिव, अन्य सरहरू, अघि मान्य डिलर सङ्ग्रहबाट जुन भोजपुरको घटनाको सम्बन्धमा भएको छ त्यसमा अहिले प्रारम्भिक रूपमा हामीलाई प्राप्त जानकारी अनुसार यो भोजपुर नगरपालिका वडा नम्बर 7 हाट बजार लाग्ने स्थानमा सुरक्षाको क्रममा नेपाल प्रहरीका जवानहरू खटिएको बेलामा अचानक अब पछि विप्लवका कार्यकर्ता भन्ने आयो, विप्लवका कार्यकर्ताबाट चाहिँ अचानक गोली प्रहार भयो। त्यसमा चाहिँ प्रहरी जवान सञ्जीव राईको चाहिँ छातीमा गोली लाग्यो र त्यसलाई नियन्त्रण गर्ने सन्दर्भमा यता प्रहरीबाट पनि जवाबी फायर हुँदा उसलाई पनि गोली लाग्ने गएर दुइटैलाई उपचारको लागि हस्पिटलमा रस गरियो र हस्पिटलमा गइसकेपछि त्यहाँ मेडिकल टिमले डेथ डिक्लेयर गर्यो र दुइटैको मृत्यु भएको यता प्रहरीतर्फ पनि र उतातर्फ। र अहिलेसम्म त्यहाँ चाहिँ यो विप्लव समूहको ओखलढुङ्गाको जिल्ला इन्चार्ज वर्ष 35को निरकुमार राई भन्ने चाहिँ खुल्न आएको छ। हस्, धन्यवाद।
घाइतेहरू कोही छ?
र एकजना प्रहरी जवानहरूको घाइते भएको छ, त्यो चाहिँ यो सोल्जरमा चाहिँ लागेको छ नियन्त्रण गर्ने क्रममा। अर्को प्रहरी जवान थमनाथ भट्टराई चाहिँ घाइते। अघि मैले भने सञ्जीव राई
थमनाथ भट्टराई
होइन, सञ्जीव मर्ने
घाइते,
होइन, सञ्जीव राई मृत्यु हुने प्रहरीको,
मृत्यु हुने प्रहरीको नाम सञ्जीव राई, निरकुमार
घाइतेको सोध्नु भएको।
निरकुमार राई चाहिँ विप्लव कार्यकर्ता, हजुर,
विप्लव कार्यकर्ता।
मृत्यु भए दुईजना
ओखलढुङ्गाको दुईजना।
दुईजना।
यता।
र उसँग चाहिँ चाइनिज पिस्टोल एक थान र 6 राउन्ड गोली समेत बरामद भएको छ।
यदि संसद उठाइराख्नु परेन नि छाया।
यो त।